एबी न्युज एट 7 को साथमा।
बोरो प्लस आयुर्वेदिक एन्टिसेप्टिक क्रिम, परिवारमा बोरो प्लसको जादु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। तपाईले एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। एबी न्युज खबरद्वारा खेल गतिविधि प्रवर्धन गर्न स्पोर्ट्स च्यानलको घोषणा। स्पोर्ट्स समिटको अवसर पारेर लोगो सार्वजनिक। नेपाल स्पोर्ट्स समिटमा खेल नीति, पूर्वाधार लगायतका विषयमा बृहत छलफल। खेललाई राजनीतिबाट मुक्त राख्नुपर्ने कंग्रेस सभापति थापाको भनाई।
त्यतिखेर फेरि त्यो आफ्नो बेलाको कुराहरू याद आउँछ।
निर्वाचनको सम्पूर्ण तयारी पूरा भइरहेको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन एकै चरणमा हुने पारिन स्पष्ट।
तोकिएको मितिमा त्यही दिनमा।
प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। निर्वाचन आचार संहिता उल्लङ्घनमा कडाई गरिएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। निर्वाचन नजिकै जाँदा उम्मेद्वार मत माग्दै घर दैलोमा। कुनै पनि पार्टीसँग चुनावी गठबन्धन नगर्ने कंग्रेसको प्रश्नोक्ति।
नअल्मलियोस्, बिचमा अल्मलियो।
नाइजेरियामा अज्ञात बन्दुकधारी समूहद्वारा श्रृङ्खलाबद्ध आक्रमण, 170 जना सर्वसाधारणको मृत्यु। खबरको सिलसिला प्रारम्भ गरौं नेपाल स्पोर्ट्स समिट सम्बन्धी प्रसंगबाट। नेपाल स्पोर्ट्स समिट कमिटिको आयोजनामा भएको नेपाल स्पोर्ट्स समिटमा एभी न्युज खबरले नयाँ स्पोर्ट्स च्यानलको घोषणा गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका सभापति गगन थापाले च्यानलको लोगो सार्वजनिक गरेका हुन्। च्यानलले नेपालमा खेल गतिविधिलाई अगाडि बढाउन सघाउने अपेक्षा गरिएको छ। च्यानल र समिट शुभारम्भकै क्रममा नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले खेललाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए।
सानो गौचरणको तलपट्टिको फाँटमा हुर्किएको हो म, र हाम्रो त्यो हुर्किएको ठाउँमा सबैको केटाकेटीको सपना चाहिँ फुटबलर बन्ने नै हुन्थ्यो। र त्यो फुटबलर बन्ने सपना देख्दा देख्दै पहिलोचोटि रङ्गशालामा फुटबल खेल्दाखेरि कुमार थापा, जो पछि नेसनल प्लेयर पनि हुनुभयो, कुमार थापाले एक गोल हानेको, मैले एक गोल हानेको, र त्यतिखेर चाहिँ पत्रिकामा पहिलोचोटि नाम आएको। फुटबलमा गोल हाने त्यो पनि हाम्रो सी डिभिजनको थियो, त्यसैले त्यो पहिलोचोटि नाम आएको कुराको एकदम धेरै ठुलो महत्त्व हुँदो रहेछ।
खेलमा राजनीति भएकै कारण खेल क्षेत्र पछि परेको उनको भनाइ छ। खेल क्षेत्रको विकासको लागि तिनै तहका सरकार मिलेर काम गर्न सकिने सभापति थापाको भनाइ छ। सरकार नीति साझेदारी लगायतबाट खेल क्षेत्रमा लगानी भित्राउन सकिने उनले बताए। लगानीकर्ताको लागि नाफा लैजान दिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ।
तर अर्को कुनै प्लेयरले, चाहे त्यो फुटबल होला, चाहे त्यो क्रिकेट होला, अरू कुनै पनि स्पोर्ट्स होला, त्यो खेल्दै गर्दाखेरि अनि त्यतिखेर फेरि त्यो आफ्नो बेलाको कुराहरू याद आउँछ, म पनि त्यहाँ पुग्न सक्थेँ होला अथवा म पनि त्यो हुन्थ्यो होला भनेर। त्यसैले त्यो एउटा खेलाडी जसले खेलिरहेको हुन्छ त्यसले त्यो हजारौँ सपना पनि, हजारौँ आकाङ्क्षाहरू पनि सँगसँगै बोकेर लिएर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो खेलाडीहरू एक प्रकारले पब्लिक प्रपर्टी जस्तो बनिरहेको अवस्था हामी देख्छौँ।
एभेन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपाली खेल क्षेत्रलाई आर्थिक आँखाबाट हेर्नुपर्नेमा जोड दिए।
हामीले पछिल्लो समय नेपाली खेलकुदका केही विशेष खेलकुदहरूले एउटा व्यावसायिकताको उचाइ चढ्दै गएको अवस्था हो र खेल एउटा रोमाञ्चकता मात्र होइन, खेल अर्थतन्त्र हो। नेपालमा खेल र खेलाडीका समस्या होइनन्, खेलभित्रको अर्थतन्त्रको समस्या हो। त्यो अर्थतन्त्रले आमन्त्रण गरेको पूर्वाधारका समस्या, नीतिगत समस्या र सबभन्दा बढी गाजेको खेलभित्रको केही राजनीतिक समस्या।
नयाँ स्पोर्ट्स च्यानलले खेल क्षेत्रको विकास र विस्तारमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
नेपाल स्पोर्ट्स समिट कमिटिको आयोजनामा भएको नेपाल स्पोर्ट्स समिट सम्पन्न भएको छ। समिटमा कूटनीतिज्ञ, अन्तर्राष्ट्रिय प्रतिनिधि, कर्पोरेट नेतृत्व, सरकारी अधिकारी, खेल प्रशासक, सञ्चारकर्मी तथा विश्वव्यापी सरोकारवालालाई एउटै मञ्चमा उभ्याएर वृहत छलफल गरिएको छ। समिटमा नेपालको खेल क्षेत्रसँग सम्बन्धित नीति, पूर्वाधार, संचार, डिजिटल सामग्री र अन्तर्राष्ट्रिय सहकार्यको विषयमा केन्द्रित 5 उच्चस्तरीय प्यानल छलफल सत्र सञ्चालन गरिएको थियो, जसमा खेल कूटनीति, खेल पूर्वाधार विकास, उदयमान खेलको विकास, खेल संचार तथा प्रसारणको भूमिका, डिजिटल खेल सामग्री तथा इन्फ्लुएन्सर मार्फत खेल कथावाचन जस्ता विषयहरू समेटिएका थिए। आयोजक भास्कर राजराज कर्णिकारले समिटको मुख्य उद्देश्य नेपाललाई विश्वस्तरीय खेल पर्यटन गन्तव्यको रूपमा स्थापित गर्नु, अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्नु र नेपालको खेल अर्थतन्त्र सुदृढ बनाउने दिगो साझेदारी निर्माण गरिरहेको धारणा व्यक्त गरे। समिटका आयोजक अमीर अख्तरले समिट एक कार्यक्रम मात्र नभई खेल कूटनीति, पर्यटन र आर्थिक विकासको एकीकृत गर्ने राष्ट्रिय अभियान भएको धारणा व्यक्त गरे। समिटमा खेल जगतमा आबद्ध व्यक्तित्वहरूले नेपालमा खेल जगतलाई उकास्ने सम्भावना रहे तापनि खेल क्षेत्रमा विश्वका मुलुकहरूले प्राथमिकता राखे तापनि नेपालमा अवसर भए तापनि नजरअन्दाज गरिएको धारणा व्यक्त गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचन एकै चरणमा हुने स्पष्ट पारेकी छिन्। आज भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पुगेर मतपत्र छपाईको प्रगतिबारे जानकारी लिएपछि प्रधानमन्त्री कार्कीले फागुन 21 गते देशभर एकै चरणमा निर्वाचन हुने स्पष्ट पारेकी हुन्। उनले तोकिएकै मितिमा निर्वाचन गरी मत परिणाम आएपछि आफ्नो जिम्मेवारी पूरा गरी आफू घर फर्किने बताइन्। उनले फागुन 21 गते देशभरको मौसम राम्रो हुने विश्वास समेत व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले निर्वाचनको सम्पूर्ण तयारी भइसकेको र अब जनताले छाप मात्रै लगाउन बाँकी रहेको बताइन्।
तपाईहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले तोकेकै मितिमा हर हालतमा निर्वाचन हुने र सबै तयारी सकारात्मक ढंगले अघि बढेको बताए। उनले निर्वाचनको लागि कुनै सुरक्षा चुनौती नरहेको दावी समेत गरे।
संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्छ भन्ने संविधानमै रहेको व्यवस्था छ। त्यो व्यवस्थाको आधारमा यो मिति तोकिएको हो। फागुन 21 को मिति चाहिँ तोकिएको त्यस आधारमा हो। त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ।
त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको र निर्वाचन आचार संहिता उल्लङ्घनमा कडाई गरिएको जानकारी दिए। उनले तोकेकै समयमा निर्वाचन गर्न सरकार संवेदनशील देखिएको र आयोग पनि निर्वाचन गर्न दृढ रहेको बताए।
साथ हामी लागू गर्छौँ र आचार संहिता लागू भयो भएन अथवा परिपालन भयो भएन भनेर त्यसको अनुगमन पनि विभिन्न तह र तब्काबाट अनुगमन भइरहेको छ र विभिन्न ठाउँमा आचार संहिता उल्लङ्घन भयो भनेर उजुरी पनि आइरहेका छन् र उजुरी आउने बित्तिकै अब जसको विरुद्धमा उजुर आयो उसलाई चाहिँ सुनवाईको मौका दिनुपर्ने हुनाले हामीले तपाईँको के हो, तपाईँको विरुद्धमा उजुर परेको छ, तपाईँको प्रतिक्रिया दिनुहोस्, जवाफ पेश गर्नुहोस् भनेर हामीले प्रतिक्रिया मागेको छौँ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाइसकिएको आयोगले जानकारी दिएको छ। त्यस्तै आयोगले समानुपातिक तर्फको मतपत्र ढुवानीको लागि तयारी अवस्थामा राखिएको पनि जनाएको छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ। निर्वाचन केन्द्रित रही प्रधानमन्त्री कार्कीसँग ओलीले आज छलफल गरेका हुन्। ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउन अहिले पनि सुरक्षा चुनौती कायमै रहेको बताएका छन्। उनले एकै चरणमा निर्वाचन गर्नुपर्नेमा समेत जोड दिएका छन्। निर्वाचनको समयमा शान्ति सुरक्षालाई सुदृढ तुल्याउन बुधबारबाट सेना परिचालन गरिसकेको र राजनैतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउने प्रधानमन्त्री कार्कीले बताएकी छिन्। मंगलबार प्रधानमन्त्री कार्कीले मौसमकै कारण निर्वाचन दुई चरणमा हुन सक्ने अभिव्यक्ति दिए लगत्तै एमाले त्यसको प्रतिवाद गरेको छ। बुधबार एमाले अध्यक्ष ओलीले एक कार्यक्रममा आसन्न प्रतिनिधि सभाको निर्वाचन एकै चरण हुनुपर्ने बताएका थिए। नेपाली कंग्रेसले कुनै पार्टीसँग चुनावी गठबन्धन नगर्ने स्पष्ट पारेको छ। दलहरूबीच चुनावी तालमेलको चर्चा चलिरहेकै बेला पत्रकार सम्मेलन मार्फत कंग्रेसले कुनै पनि दलसँग चुनावमा गठबन्धन नगर्ने स्पष्ट पारेको हो। पार्टीका प्रवक्ता देवराज चालिसेले पार्टीले सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाइसकेको बताउँदै चुनाव पूर्व कसैसँग गठबन्धन नहुने बताए।
केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू र कतिपय अदालती प्रसङ्गलाई लिएर आएर अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली काङ्ग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेद्वार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ।
प्रवक्ता चालिसेले चुनावी सरकारका मन्त्रीहरूले राजीनामा दिएर जानु नैतिकताको विषय नभएको बताए। उनले अधिनायकवादीहरू मिठो र चिप्लो कुरा गरेरै आउने भन्दै नयाँ भन्नेहरूको भ्रममा नपर्न आग्रह समेत गरे। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भइरहेको भन्दै सम्बद्ध सबै पक्षलाई सचेत तुल्याएको छ। पछिल्लो अनुगमन र सरोकारवालासँगको छलफलमा राजनैतिक दलका नेता तथा उम्मेद्वारहरूले एकअर्काप्रति अमर्यादित भाषा प्रयोग गर्ने र घृणाजन्य अभिव्यक्ति दिने गरेको पाइएको भन्दै आयोगले निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन र आचार संहिताको पूर्ण पालना गर्न सचेत गराएको हो। आयोगले विज्ञप्ति मार्फत घृणायुक्त आरोप प्रत्यारोप नगर्न, सामाजिक सञ्जालको दुरुपयोग नगर्न र हिंसात्मक क्रियाकलाप बन्द गर्न आग्रह गरेको छ। डिजिटल प्रविधिको दुरुपयोग गरी अरूको मर्यादामा आँच आउने सामग्री उत्पादन र प्रचार प्रसार गर्ने क्रम बढेको आयोगले जनाएको छ। त्यस्तै मतदाताहरूलाई कुन दल वा नेतालाई भोट दिने भनी सोध्ने र त्यसको भिडियो वा अडियो रेकर्ड गरी सामाजिक सञ्जालमा राख्ने कामले मतदाताको गोपनीयताको हक र गोप्य मतदानको अधिकार उल्लङ्घन भएको आयोगको ठहर छ। आयोगले भ्रमपूर्ण समाचार प्रकाशन नगर्न र निर्वाचनलाई मर्यादित बनाउँदै मानव अधिकारको सम्मान गर्न राजनैतिक दल, उम्मेद्वार र सञ्चारकर्मी लगायत सबै पक्षलाई आह्वान समेत गरेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा जोड्ने कमला नदीमा 10 वर्षदेखि निर्माणाधीन रहेको कमला पुलको स्थलगत अवलोकन गरेका छन्। मधेस केन्द्रित चुनावी अभियानकै क्रममा आज सिराहा पुगेका घिसिङले कमल पुलको स्थलगत अवलोकन गरेका हुन्। पुल क्षेत्रमै आयोजित संक्षिप्त सम्बोधनमा उनले विकास योजनामा राज्यको प्राथमिकता र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाउँदै मधेसमा पूर्वाधार उपेक्षित भएको टिप्पणी गरे। उनले कमला पुल वर्षौंदेखि अलपत्र अवस्थामा रहनुलाई राज्यको लापरवाही र अदूरदर्शी योजनाको परिणाम भएको आरोप लगाए।
धेरै चाहिँ राजनीतिक नेतृत्वहरूलाई चाहिँ मत दिएर सरकारमा पुर्याउनु भयो, तर कुनै परिवर्तन भएन। 15 वर्षसम्म पनि एउटा पुल बनाउन सकेन भने अरू के गर्न सक्छ? त्यो भएको हुनाले अब परिवर्तन भनेको अब नयाँ शक्तिलाई दिनुपर्छ। अब तपाईँले मत परिवर्तन गर्नुहोस्।
अध्यक्ष घिसिङले आफ्नो पार्टीको सरकार बने देशभरका नागरिकलाई 100% निशुल्क बिजुली उपलब्ध गराइने घोषणा पनि गरेका छन्। उनले विशेष गरी तराई मधेसका किसानलाई केन्द्रमा राखेर कृषि क्षेत्रमा व्यापक रूपान्तरण ल्याउने लक्ष्य रहेको बताए। घिसिङले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मधेसका विभिन्न जिल्लामा स्थानीय कार्यकर्ता, सरोकारवाला तथा समुदायका प्रतिनिधिसँग भेटघाट र आन्तरिक छलफल गरिरहेका छन्। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले जनताले उपेक्षा गरे अनुसारको कंग्रेस बनेको बताएका छन्। आज चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रवक्ता चालिसेले जनताले चाहेको सुधारिएको, परिवर्तन भएको र स्पष्ट दिशा सहितको कंग्रेस अहिले देखिन थालेको बताएका हुन्। उनले कंग्रेसप्रति जनतामा पुनः विश्वास र प्रेमभाव देखिन थालेको उल्लेख गर्दै निराश भएका नागरिकलाई जागृत भएको र अघिल्लो निर्वाचनमा गुमाएको मत फिर्ता आउने संकेत देखिएको बताए।
गरे अनुसार काङ्ग्रेस जनताले चाहेको थियो, सुध्रियोस्, बदलियोस्, नअल्मलियोस्, बिचमा अल्मलियो, सच्चिएर आएको हुनुपर्छ भन्ने जुन काङ्ग्रेसलाई जनताको सन्देश थियो, त्यही सन्देशलाई हामीले शिरोधार्य गरेर पार्टीलाई बदल्यौँ, पार्टीमा सच्चिएर सुधार गरेर आयौँ। जनताले अपेक्षा गरे अनुसार काङ्ग्रेस लिएर आएका छौँ र जनताले अहिले जनता घर दैलोमा चाहिँ काङ्ग्रेसका प्रति अति प्रेम भाव देखिएको छ।
प्रवक्ता चालिसेले इतिहासको मूल्याङ्कन आवश्यक भए पनि सामाजिक सञ्जालमा लेखिएका वा सडकमा देखिएको कुराले मात्र चुनावी माहौल निर्धारण नहुने पनि स्पष्ट पारे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा सुनसरीका मतदाता यसपटक कृषि, पूर्वाधार र रोजगारीलाई मुख्य मुद्दा बनाएका छन्। गाउँमा सडक राम्रो नहुँदा खेतमा उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउन मुस्किल रहेकोले आगामी निर्वाचनमा कृषि र सडकका साथै रोजगार सुनिश्चित गर्नुपर्ने माग मतदाताको छ। किसानले समयमा मल, बिउ र सिंचाई पर्याप्त नहुँदा उत्पादन प्रभावित भएको गुनासो समेत मतदाताको छ।
तिर लागिरहेछ। अब विदेशमा कति कमाउँछ, बढी कमाउँछ भने त्यही 20, 30, 40, 50 हजार कमाउँछ। त्यही काम अब नेताहरूले यही नेपालमा कुनै जब अब केही फ्याक्ट्रीहरू खोलेर रोजगार काममा दिन्छ भने आफ्नो घर यतै कमाइ हुन्छ भने किन जानु पर्यो विदेशतिर? अब यही युवाहरूको माग छ। सिंह गाउँपालिका वार्ड नम्बर 3 मा हेर्नु, बत्ती एउटा पनि त्यो पोलमा बत्ती दिएको छैन। अब राति कोही आउँछ के भन्छ, अब यो गाउँमा त बत्ती नै छैन।
सुनसरीमा 5,80,945 जना मतदाता कायम छन्। जिल्लाका 12 स्थानीय तहमध्येबाट 2,94,252 पुरुष, 2,86,691 महिला र 2 जना तेस्रोलिङ्गी मतदाता कायम छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सप्तरी 3 का उम्मेद्वार अमरकान्त चौधरी सहित 9 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानको लागि बोलाएको छ। अख्तियारले सप्तरीको डाक्नेश्वरी नगरपालिकालाई चौधरी सहित 9 जनालाई उपस्थित गराइदिन पत्राचार गरेको हो। श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमरकान्त चौधरी समेतको मिलोमतोमा भवन निर्माण कार्यमा 42 लाख भ्रष्टाचार गरेको आरोपमा उनीहरूलाई बयानको लागि बोलाएको हो। सप्तरी क्षेत्र नम्बर 3 मा जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव, नेपाली कंग्रेसका दिनेश कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीका अरुण कुमार शाह, राप्रपाका उम्मेद्वार शाह लगायत 22 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उक्त क्षेत्रमा कुल मतदाता 1,11,871 रहेका छन् भने 74 वटा मतदान स्थल र 144 वटा मतदान केन्द्र रहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा काभ्रेका राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू मत आफ्नो पक्षमा पार्न घर दैलो अभियानमा जुटेका छन्। प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको काभ्रेमा मनोनयन दर्ता गरेसँगै अहिले उम्मेद्वार र राजनैतिक दल विभिन्न आश्वासनसहित मतदाता रिझाउन घर दैलो अभियानमा छन्। निर्वाचनका लागि काभ्रे पलाञ्चोकका दुई क्षेत्रमा 42 जनाको उम्मेदवारी दर्ता भएको छ।
निर्वाचन क्षेत्र नम्बर 1 मा 18 र क्षेत्र नम्बर 2 मा 24 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा दलका उम्मेद्वारहरू भने अहिले गाउँ केन्द्रित बनेका छन्। सदरमुकाममा चहल पहल कम भइरहँदा काभ्रेको डाँडापारी, कोशीपारी लगायतका गाउँघरतिर चुनावी चहल पहल बढ्दै गएको छ। जिल्ला निर्वाचन कार्यालय, सुरक्षा निकायहरू, मुख्य निर्वाचन अधिकृतको कार्यालय चुनावी तयारीमा जुट्दा दलहरू आफ्नो पक्षमा मतदाता तान्न व्यस्त देखिएका छन्। आगामी निर्वाचनमा क्षेत्र नम्बर 2 मा मुख्य दल नेपाली कंग्रेसका मधुप्रसाद आचार्य, एमालेका अशोक कुमार बेन्जु श्रेष्ठ, नेकपाका वसुन्धरा हुमागाई, राष्ट्रिय स्वतन्त्र पार्टीका बदन भण्डारी, उज्यालो नेपाल पार्टीका ज्योत्सना सैजू मैदानमा छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनाउनु भयो, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र हाम्रो सँगै जिल्लाका साथीहरू सँगै एकताबद्ध ढङ्गले हामी जनता सामु जानेछौँ, हाम्रा कुराहरू राख्छौँ, घोषणापत्रहरू पुर्याउँछौँ।
चुनाव भनेको विशेष चुनाव हुन गइरहेको छ। त्यसकारणले चाहिँ हामीले नयाँ दल खोलेर चाहिँ नयाँ मान्छे अगाडि सारेर चाहिँ हामी नयाँ नयाँ तरिकाले नयाँ नेपाल बनाउँछु भनेर चाहिँ हामी अघि बढेको पार्टी उज्यालो नेपाल।
र आजको आवश्यकता अनुसारको राजनैतिक प्रणालीलाई सुधार र समृद्ध बनाउनका लागि नेकपा एमाले मलाई उम्मेदवार बनाएको छ।
मजदुरहरूको पक्षमा, आम रूपमा सर्वहारा न्यायिक नेपाली जनताको पक्षमा उहाँहरूको मुक्तिको निम्ति मेरो उम्मेदवारी हो।
अब हिजोको जस्तो चाहिँ मतलब गल्ती कमजोरी हामीबाट हुँदैन। हिजोका गल्ती कमजोरी भएकालाई हामी क्षमा माग्न पनि हार्दिकतासँग क्षमा माग्छौँ, तर फेरि त्यत्तिकै अल्मलिएर नियाउरो भएर पनि बस्दैनौँ।
काभ्रे क्षेत्र नम्बर 1 मा मुख्य दलहरू नेपाली कंग्रेसका गुणराज मोक्तान, नेकपा एमालेका अमित लामा, नेपाली कम्युनिस्ट पार्टीका दिननाथ गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीका मधुकुमार चौलागाई, उज्यालो नेपाल पार्टीका योगेन्द्र लामा र राष्ट्रिय प्रजातन्त्र पार्टीका नवराज सत्याल मैदानमा छन्। यसैगरी 13वटा स्थानीय तह रहेको काभ्रेमा 189 मतदान स्थल, अस्थायी सहित 400 मतदान केन्द्र कायम गरिएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार काभ्रे पलाञ्चोक जिल्लामा 3,26,611 मतदाता छन्, जस अन्तर्गत पुरुष मतदाताको संख्या 1,67,479 रहेको छ भने महिला मतदाताको संख्या 1,59,110 रहेको छ। अन्य मतदाता 2 जना रहेका छन्। सिराहा निर्वाचन क्षेत्र नम्बर 4 यति बेला राजनैतिक रूपमा अत्यन्त चासोको केन्द्र बनेको छ। यस क्षेत्रबाट 5 जना पूर्व मन्त्री चुनावी मैदानमा छन्। अनुभव र पहुँच भएका नेताहरूको उपस्थितिले चुनावी माहौल तातिएको छ, तर स्थानीय मतदाता माझ विगतको विकास प्रतिबद्धता कार्यान्वयन नहुँदा निराशा बढेको देखिन्छ। मिर्चैया नगरपालिका 11 सेनीगढहवामा घुर्मी खोलामा पुल नहुँदा वरिपरिको करिब 10 बस्तीको हजारौं बासिन्दा वर्षौंदेखि समस्यामा छन्।
गाह्रो त महा गाह्रो है। ई पुल बनि जेतै त और बढ़िया रहतै, सजिलो। एहि रस्तो है उबर खाबर, दिक्कत होइ है गाड़ी लऽ कऽ आबैमे जाइमे। तकर बाद जरुरी नहि है कि सब आदमी गाड़िए पर जेतै, साइकिलो वाला आबै जाइ है, पैदलो यात्री अबै है। समय पर बाढ़ि अबै है, एहि कात से एहि कात जाय लागी महा दिक्कत होइ है। टाइम पर बच्चा सब स्कूल नहि जाइ सकै है। एहि लऽ कऽ दिक्कत बहुत है। जे एकटा पुल निर्माण भऽ जाय एहि तऽ बहुत बढ़िया रहतै।
सिराहा 4मा पूर्व मन्त्रीहरूमा नेकपाका अजय शंकर नायक, जसपा नेपालका केन्द्रीय उपाध्यक्ष राजकिशोर यादव, नेकपा एमालेका धर्मनाथ शाह, जनमत पार्टीका डाक्टर वीरेन्द्र प्रसाद महतो र बजुवान शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानले यो पटक जनताको मुद्दा सम्बोधन गर्ने मागसहित भोट मागिरहेका छन्।
यहाँबाट विदाई होस् र कुनै गुनासो नहोस्, जनताले मलाई निरन्तर सम्झिबसोस् कि धर्म सांसद भनेको धर्मनाथ हो।
सिराहा क्षेत्र नम्बर 4 को जनताले के भन्न चाहनुहुन्छ?
सिराहा क्षेत्र नम्बर 4को जनतालाई मैले चाहिँ तपाईँहरू विश्वस्त हुनुहोस्, तपाईँहरूकै छोरा हो म, यही माटोमा जन्मेको हो, यही माटोमा हुर्केको पनि हो र तपाईँहरूले मलाई चिन्नुहुन्छ। म विकासप्रेमी मान्छे भएको हुनाले यो पटक तपाईँहरू अत्यधिक मतले मलाई विजयी बनाउनुहोस्। तपाईँहरूको चाहना इच्छालाई म पुरा गर्नेछु र तपाईँहरूको शिर कहिले पनि म झुक्न दिने छैन। म एउटा नमुना सांसदको रूपमा तपाईहरुको समक्ष पेश हुनेछ।
चाहन्छु। म एउटा उदाहरणको रूपमा देशमा एउटा ठुलो निराशा थियो, संविधान नलेख्दा एउटा ठुलो निराशा थियो र संविधान लेखनमा मैले ठुलो एउटा भूमिका खेलेँ र संविधान लेखिसकेपछि आज जो जनता जो आन्दोलित भएको छ यसलाई सम्बोधन संशोधनद्वारा गर्नुपर्छ। आज संविधान बनेर मात्रै हामी संशोधनको कुरा उठाएका छौँ। जनताको नयाँ चाहनालाई हामीले संविधानद्वारा संशोधन गर्न सकिन्छ संविधान लेख्नेमा।
जनताको चाहना हो। त्यसैले यो सुन्दर नेपाल बनाउने, नेपालको संविधानको संशोधन गर्ने र सुन्दर नेपाल बनाउनलाई के के संविधानमा संशोधन गर्नुपर्छ त्यसको लागि अहिलेको निर्वाचनमा उम्मेदवारी दिएको नेपाली जनताको चाहना बमोजिम बहुजन शक्ति पार्टीबाट।
कुन पार्टीबाट?
चुनाव नजिकै गर्दा पुनः मन्त्री बन्ने आकांक्षा सहित नेताहरू मतदाता माझ सक्रिय छन्। तर स्थानीयवासी विगतमा बारम्बार गरिएका पूर्वाधार विकासको आश्वासन कार्यान्वयन नहुँदा विश्वास कमजोर भएको बताउँछन्। सिराहा 4मा 56,717 पुरुष र 49,969 महिला गरी कुल 1,06,686 मतदाता छन्। विभिन्न राजनैतिक दलबाट 13 र स्वतन्त्र 23 गरी जम्मा 36 जनाले उम्मेदवारी दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। खबर। मध्य प्रदेशका प्राय सबैजसो भारतीय सीमा नाकाहरू पछिल्लो समय तस्करीको लागि सहज बन्दै गएको छ। खुला सीमा, कमजोर सुरक्षा व्यवस्था र प्रभावकारी अनुगमनको अभावकै कारण अवैध कारोबार मौलाउँदै गएको हो। सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको सीमित जनशक्ति र स्रोत साधन अभावकै कारण तस्करी नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको हो।
दर्शकवृन्द, मुलुक यति बेला चुनावमा होमिएका छन्। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नलाई आमजन होमिरहेको बेला मध्य प्रदेशको 461 किलोमिटर खुला सिमानामा सशस्त्र प्रहरीको संरक्षणमा खुल्लम खुल्ला तस्करी भइरहेको छ। खास गरेर सप्तरी, सर्लाही र बारापर्सामा विशेष रूपमा तस्करी भइरहेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। दर्शकवृन्द, यहाँ देखाउन चाहन्छु, यो भारतको कुनौली बोर्डर हो र यहाँ सप्तरीको बिओपी तिलाठी बेस रहेको छ, जहाँ सशस्त्र प्रहरीहरू सुरक्षामा खटिएका छन्। यद्यपि प्रहरीकै संरक्षणमा जसले सीमा सुरक्षाको जिम्मेवारी बोकेका छ तिनीहरूकै संरक्षणमा खुल्लम खुल्ला तस्करी भइरहेको छ र यो तस्करीबाट उठ्ने रकम तलदेखि माथि जानेसम्म जाने गरेको स्थानीयहरू बताउँछ, बुद्धिजीवीहरूले बताइरहेका छन्। र मध्य प्रदेशका सशस्त्र प्रहरी प्रमुखदेखि लिएर सशस्त्र प्रहरीको केन्द्रीय कार्यालयसम्मको मिलोमतोमा तस्करी भइरहेको छ। यहाँसम्म कि जिल्ला जिल्लामा रहेको सशस्त्र प्रहरीको युनिटबाट सादा पोसाकमा धुम्वा खटाएर रकम असुली गरिरहेका छन्।
यहाँ सशस्त्र होस् या जनपद होस्, कुनै व्यक्तिले काम गरिराखेको छैन। प्रहरीको मनोबल घटिसकेका छ, जेनजीहरूले घटाइसकेका छ। त्यसै कारण प्रहरी पनि आफ्नो तागतमा अहिलेसम्म आउन सकेका छैन।
मुलुक अर्थतन्त्रको मामलामा धराशयी बन्दै गइरहेको अवस्थामा सशस्त्र प्रहरीले चेक जाँच गरेर भन्सारको राजस्व बढाउनु पर्नेमा झन्डै तस्करीमा लीन देखिन्छ। हो दर्शकवृन्द, यहाँ त्यति मात्र होइनन्, एउटै युनिटमा बस्ने सशस्त्र प्रहरीका राष्ट्रिय कर्मचारीहरू वर्षौंदेखि एउटै बेस, एउटै बिओपी र एउटै जिल्लामा बसिरहेका समेत सशस्त्र प्रहरीको केन्द्रीय निकाय मौन बसेका छन्। यसतर्फ समयमै सम्बन्धित निकायले ध्यान दियोस् र देशको अर्थतन्त्रलाई मजबुत बनाउन अघि बढोस्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सप्तरीको तिलाठी भन्सार।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले आन्दोलनको घोषणा गरेको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विगेसोले सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै आन्दोलन घोषणा गरेको हो। विगेसोका अध्यक्ष पदम सुन्दर लिम्बुले सर्वोच्च अदालतले नेपालीहरूलाई भाडाका सेना बनाउनबाट रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकोले माघ 24 गते काठमाडौँमा प्रदर्शन गर्न बाध्य भएको बताए।
सर्वोच्च अदालतले सकारात्मक फैसला गरेकोलाई स्वागत योग्यको रूपमा हामीले यसलाई एउटा सेलिब्रेसनको रूपमा हामीलाई मान्ने र यो ढिला सुस्ती राज्य सरकारले लम्पसार नीति लिएर चाहिँ ढिला सुस्ती गरेकोमा यसलाई कार्यान्वयनको लागि चाहिँ हामी दबाबमूलक त्यो कार्यक्रम गर्छौँ।
अध्यक्ष लिम्बुले सन् 1947 को असमान राष्ट्रघाती सन्धिको खारेजीका साथै बेलायत, भारत, सिंगापुर र ब्रुनाईमा गोर्खा भर्तीको नाममा भइरहेको नेपाली नागरिकहरूमाथिको विभेद विरुद्ध राज्य उदासीन भएको आरोप समेत लगाए। जिल्ला प्रहरी कार्यालय बागलुङले 115 थान बन्दुक बरामद गरेको छ। आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हात हतियार खोजी अभियानबाट बन्दुक बरामद गरिएको हो। प्रहरी कार्यालयले 40 दिनको अवधिमा अहिलेसम्मकै धेरै भरुवा बन्दुक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका बागलुङका प्रमुख प्रहरी उपरीक्षक तिलक भारतीले जानकारी दिए।
हामीले यो निर्वाचन लक्षित चाहिँ विशेष अपरेसन चाहिँ हामीले यो निर्वाचन लक्षित चाहिँ विशेष अपरेसन चाहिँ हामीले चलाएको थियौँ र यो अवधिमा चाहिँ 40 देखि 45 दिनको यो हाम्रो चाहिँ अपरेसनमा हामीले चाहिँ 115 नाल चाहिँ अवैध यो हात हतियार चाहिँ यो भरुवा बन्दुक चाहिँ बरामद गरेको अवस्था हो। र यसमा चाहिँ इलाका प्रहरी कार्यालय बुर्तिबाङ, इलाका प्रहरी कार्यालय गलकोट र इलाका प्रहरी कार्यालय बरिङ डाँडाबाट चाहिँ यो विभिन्न मातहत चाहिँ प्रहरी कर्मचारीहरूबाट चाहिँ यो हात हतियार बरामद गरेको अवस्था हो।
ढोरपाटन शिकार आरक्ष आसपास विभिन्न सामुदायिक वनहरूमा चोरी सिकारी बढेको तथा गाउँघरमा आपसी विवाद र झैझगडामा समेत भरुवा बन्दुकको दुरुपयोग हुने जोखिम बढेकोले इजाजत पत्र नलिइकन लुकाई छिपाई राखिएको भरुवा बन्दुकलाई संकलन गरी बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद भएका धेरैजसो भरुवा बन्दुक स्थानीय स्तरमै बनाइएको र चालु अवस्थामै रहेको भेटिएको छ। इजाजत पत्र नलिइकन भरुवा बन्दुक प्रयोग गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था छ। महोत्तरीको बर्दिवास नगरपालिका 4वटा वडाको घर घरमा खानेपानीको धारा जडान भएपछि स्थानीय हर्षित भएका छन्। बर्दिवास नगरपालिका वडा नम्बर 1, 2, 3 र 14 नम्बर वडा क्षेत्रका स्थानीय लामो समयदेखि खानेपानीको समस्यामा रहेको थियो। अहिले घर घरमा पानीको धारा जडान भएपछि आफूहरूलाई निकै सुविधा भएको स्थानीयको भनाइ छ। बर्दिवास साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले नगरपालिका वडा नम्बर 1, 2, 3 र 14 का जडान गरेका धाराबाट 5998 परिवारले पानीको सेवा लिँदै आएका छन्। बर्दिवासको चुरेमा खानेपानीको 3वटा मुहान छन्, जुन चुरेको रातो खोलाको दहमा पर्छ। बर्दिवासको मूल शहरी क्षेत्रका वडाहरूमा दैनिक 7 लाख लिटर खानेपानीको माग हुन्छ। हिउँद आएपछि उपभोक्ताको माग धान्न खानेपानी समितिलाई समस्या हुने गरेको छ। रातो खोलाको सुनारमरे दहमा त्यसको मुहान छ। अहिले त्यो मुहान पनि खोला उत्खननले जोखिममा पारेको छ। बर्दिवासमा जनसंख्या बढ्दो छ भने पिउने पानीको मुहान घट्दो छ। म्याग्दी नदीको कटान र बाढीको जोखिममा रहेको बेनी नगरपालिका 4 सिंगा तातो पानीमा बस्ती संरक्षण योजना निर्माण सुरु भएको छ। जलस्रोत तथा सिंचाई व्यवस्थापन आयोजना कार्यालय पोखराले सिंगा तातो पानीमा मसार टोल स्थित म्याग्दी नदी किनारमा बाढी र कटान रोकथामको लागि पक्की संरचना निर्माणको काम थालेको हो। हिउँदो लागेर नदीमा पानीको सतह घटेपछि ठेक्का सम्झौता गरेको निर्माण कम्पनी कार्यक्षेत्रमा परिचालित भएको छ। म्याग्दी नदीलाई डाइभर्सन गराई जोखिमयुक्त ठाउँमा कम्पोजिट प्रविधिको पर्खाल निर्माणको काम थालिएको हो।
मसार क्षेत्र यसलाई चाहिँ निरन्तर अघिल्लो वर्ष पनि हामीले काम गऱ्यौँ यहाँ। अहिले पनि यो निरन्तर चाहिँ बहुवर्षीय योजना भएको हुनाले अहिले चाहिँ हामीले 102 मिटर बन्दैछ। अब यसको भोलि हामीले यो नगरपालिकाभित्र 4 नम्बर वडा पर्ने क्षेत्र भएको हुनाले र तातो पानी पर्यटकीय क्षेत्र भएको हुनाले उसलाई चाहिँ निरन्तर दिएर चाहिँ तातो पानीको जुन चाहिँ संरक्षण गर्नुपर्ने छ त्यसलाई पनि कुण्डकोदेखि तल 300 करिब तलसम्म चाहिँ ड्याम बनाएर त्यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ एउटा योजना छ।
102 मिटर लामो भुइँमा 4 मिटर चौडाइ भएको 3 मिटर अग्लो कंक्रिट र त्यसमाथि ग्याबिन पर्खाल निर्माण गरिने भएको छ। 3,68,86,486 लागत अनुमान गरिएको उक्त योजना निर्माणका लागि आरआरसी जेमी जेबीसँग 2,71,00,844 रुपैयाँमा 2082 वैशाख 10 गते ठेक्का सम्झौता भएको थियो। 2083 असार 20 गतेसम्मको ठेक्का अवधि रहेको योजना निर्धारित समयभित्र नै सम्पन्न गर्ने लक्ष्यसहित उपकरण, मजदुर परिचालन र निर्माण सामग्री व्यवस्थापन गरेको निर्माण कम्पनीका प्रतिनिधिले बताएका छन्। मोरङको रंगेली 3 स्थित श्री ग्राम देवता आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई ब्याग वितरण गरिएको छ। विगत 10 वर्षदेखि शिक्षा क्षेत्रमा सहयोग गर्दै आएको शिवता प्रेम प्रतिष्ठानले बालबालिकालाई ब्याग वितरण गरेको हो। प्रतिष्ठानले गरिब तथा अति विपन्न परिवारका जेहेन्दार विद्यार्थीहरूलाई चाइना, डेनमार्क लगायतका स्थानमा उच्च शिक्षाको लागि अध्ययन समेत गराइरहेको प्रतिष्ठानका अध्यक्ष रागिनी उपाध्यायले जानकारी दिइन्। प्रतिष्ठानको 10 वर्षदेखि सामुदायिक विद्यालयहरूमा पठन पाठन गरिरहेका बालबालिकालाई शैक्षिक सामग्रीहरू वितरण गर्दै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम दूरसञ्चार सेवा प्रदायक मात्र नभई राज्यको डिजिटल मेरुदण्ड रहेको बताएका छन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 22औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले दुर्गम हिमाली क्षेत्रदेखि तराईका गाउँ बस्तीसम्म टेलिकमले संचारको पहुँच विस्तार गर्दै आएको बताएका हुन्। मन्त्री अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएको बताउँदै यसलाई कम्पनीले विशेष ध्यान दिनुपर्ने उल्लेख गरे।
टेलिकम केवल एक दूरसञ्चार संस्था मात्र होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। प्राकृतिक विपद, महामारी वा अन्य आपतकालीन अवस्थाहरूमा नेपाल टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको छ।
मन्त्री अर्यालले दूरसञ्चार सेवा व्यवसाय मात्र नभई मानव जीवनको आधारभूत आवश्यकता तथा शैक्षिक, सामाजिक र आर्थिक विकासको महत्वपूर्ण पूर्वाधारको रूपमा स्थापित भइसकेको बताए। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधार स्तम्भ भएको उनको भनाइ छ। गृहमन्त्री अर्यालले आगामी दिनमा पनि ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी अत्याधुनिक सेवा प्रवाह हुनेमा आफू विश्वस्त रहेको बताए। कम्पनीको बृहत सञ्जाल, पूर्वाधार, दक्ष मानव संशोधन र बजार सम्भावनाको कुशल व्यवस्थापन मार्फत प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न मन्त्री अर्यालको आग्रह छ। अबको पालो कृषि खबर। चितवनमा यही माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082 हुने भएको छ। चितवन उद्योग संघ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडको आयोजनामा भरतपुरस्थित प्रदर्शनी केन्द्रमा उक्त प्रदर्शन हुन लागेको हो। किसान, प्रविधि र अन्तर्राष्ट्रिय बजार बीचको सम्बन्ध सुदृढ गर्दै दुग्ध क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गर्न लागि चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघले जनाएको छ। डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ आयोजना हुन लागेको हो।
अन्तर्राष्ट्रिय स्तरको जुन व्यवस्थापन भइसकेपछि यसलाई अन्तर्राष्ट्रिय डेरी एक्सपो भनौँ भनेर राष्ट्रिय दुग्ध विकास बोर्ड पनि त्यो कुराहरू आयो र हामीले अन्तर्राष्ट्रमा नै चिनाउनुपर्छ भन्ने हिसाबले चाहिँ जुन हाम्रो जुन यो सेक्टरमा लाग्ने साथीहरूको कुरा भइसकेपछि यसलाई कार्यक्रम पनि त्यही लेभलको गर्ने, त्यही किसिमको नामाकरण गर्ने भनेर अन्तर्राष्ट्रिय भनेर भनिएको।
एक्सपोमा दुग्ध उत्पादन, प्रशोधन तथा उद्यमशीलता प्रवर्धनको लागि विभिन्न स्टलहरू राखिनेछन्। एक्सपोमा दुध उत्पादन, प्रशोधन, भण्डारण, प्याकेजिङ तथा गुणस्तर परीक्षणसँग सम्बन्धित अत्याधुनिक उपकरणको प्रदर्शनी गरिनुका साथै पशु स्वास्थ्य व्यवस्थापन र उन्नत नस्लका गाई तथा भैँसीको विशेष प्रदर्शनी समेत रहनेछन्। एक्सपो अवधिभर साना तथा मझौला किसान र उद्योगीको लागि लक्षित तालिम, कार्यशाला, अन्तर्क्रिया तथा अनुभव आदान प्रदानको कार्यक्रम सञ्चालन गरिनेछ। साथै डेरी फुड फेस्टिभल, दुग्ध क्षेत्रको वर्तमान चुनौतीबारे छलफल, हाजिरी जवाफ प्रतियोगिता तथा उत्कृष्ट दुग्ध उत्पादक सहकारीलाई सम्मान गर्ने कार्यक्रम समेत समावेश गरिएको छ। प्रदर्शनीमा नेपाल र भारतका गरी 120 वटा दुग्ध उत्पादक कम्पनीको सहभागिता रहनेछ। प्रदर्शनीमा करिब 50,000 दर्शकले अवलोकन गर्ने र 5 देखि 7 करोड रुपैयाँसम्मको कारोबार हुने अनुमान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालले आईसीसी टी20 पुरुष विश्वकप अन्तर्गत दोस्रो वार्मअप खेलमा क्यानाडामाथि 6 विकेटको जित हासिल गरेको छ। क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। वार्मअप खेलमा यो नेपालको लगातार दोस्रो जित हो। यसअघि नेपालले युएईलाई 7 विकेटले पराजित गरेको थियो। आसिफले सर्वाधिक 58 रन बनाए। सन्दीप जोरा 44 रन, गुलसन कुमार झा 31 रन, कुशल भुर्तेलले 12 रन जोडे। यसअघि चेन्नाईको एमए चिदम्बरम क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 161 रन बनाएको थियो। क्यानाडाका नवीनतम धलिवलले सर्वाधिक 41 रन जोडेका थिए। नेपालका कुशल भुर्तेल र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। अब पालो खास खास खबरको। रौतहटमा गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। ईशनाथ नगरपालिका 4 मठिया टोलका करिब 4 वर्षीय अलसा खातुनको गाडीको ठक्करबाट मृत्यु भएको हो। रौतहट 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागिर आलम सवार गाडीले ठक्कर दिएको हो। घटनाबारे अनुसन्धान भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईका पिता भोज प्रसाद भट्टराईको अन्त्येष्टि गरिएको छ। स्वर्गीय भट्टराईको पार्थिव शरीरलाई पशुपतिस्थित विद्युतीय शवदाह गृहमा विधिपूर्वक अन्त्येष्टि गरिएको हो। 97 वर्षीय भट्टराईको आज बिहान काठमाडौँको बाँसबारीस्थित न्युरो अस्पतालमा निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन पुगेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यक्रमका लागि लामिछाने चितवन पुगेका हुन्। चितवन पुग्दा लामिछानेलाई भरतपुर विमानस्थलमा रासोपा नेता तथा कार्यकर्ता लगायतले स्वागत गरेका थिए। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका लामिछानेले मतदातासँग अन्तर्क्रियाका साथै घर दैलो गर्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भ्रम फैलाएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। वाग्लेले दिएको उजुरीमा सामाजिक सञ्जालमा झुठा र भ्रामक समाचार सिर्जना गरी मानमर्दन र सामाजिक सौहार्दता खलबल्याउनेलाई हदैसम्मको कारवाही गर्न माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापाको कमल गाउँपालिका 2 मा स्थापना गरेको सम्पर्क कार्यालयको झ्यालको सिसा तोडफोड गरेको छ। वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेको झापा 5 स्थित घरको झ्यालमा तोडफोड गरिएको हो। साताको अन्तिम कारोबारको दिन आज शेयर बजारमा सुधार आएको छ। नेप्से सूचक 27 अङ्क बढेर 2708.70 बिन्दु पुगेको छ। कारोबार रकममा पनि उल्लेख्य सुधार आयो। नेप्सेमा 326 कम्पनीको 3,55,74,627 किता सेयर बिक्री भएको छ। स्थानीय बजारमा आज सुन चाँदीको मूल्यमा गिरावट आयो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाल सुनको मूल्य 2,95,200 रुपैयाँ र चाँदीको मूल्य 4980 रुपैयाँ कायम भयो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली भई तराईका केही जिल्लामा हल्का कुहिरो लाग्यो। आज राति गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बदली भई उच्च हिमाली भेगमा हल्का हिउँ पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशको विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरूको लागि www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।